नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कंग्रेसमा विशेष महाधिवेशनका लागि भइरहेको हस्ताक्षर अभियान लगायत विषयमा सो पार्टीका नेता मधु आचार्यसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य मधु आचार्य हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद अनिलजी।
पार्टीको विशेष महाधिवेशनका लागि तपाईँहरूले गरिरहेको हस्ताक्षर अभियान कहाँ पुग्यो?
निरन्तर यसमा सहभागी हुने साथीहरूको संख्या बढिराखेको छ। विभिन्न जिल्लाबाट अब सुरुमा जति साथीहरू सहभागी हुनुहुन्थ्यो त्यसमा फेरि थप साथीहरू पनि एकताबद्ध बन्नको लागि हस्ताक्षर पठाइराख्नु भएको छ। त्यति मात्र होइन, विदेश क्षेत्रबाट पनि साथीहरूले आफ्नो हस्ताक्षरहरू पठाउने क्रम जारी छ। म तपाईँलाई हिजो बेलुका 7 बजेसम्मको चाहिँ विवरण बताउन पनि सक्छु, जबकि साथीहरू राति 12-1 बजीसम्म पनि डाटाहरू इन्ट्री गर्दै हुनुहुन्थ्यो। त्यतिखेरसम्म हामी 52.5% अथवा 2439 जनाको हस्ताक्षर चाहिँ हाम्रो इन्ट्री भइसकेको अवस्था हो।
तपाईँहरूले बुझाउने विशेष महाधिवेशनको हस्ताक्षर केन्द्रीय कार्य समितिको बैठक अघि बुझाउने तयारी गर्नुभएको छ। त्यसो हो भने त्यसमा पार्टी नेतृत्व सहमत भएर तपाईँहरूले उठाउनु भएको विशेष महाधिवेशनको माग पूरा हुन्छ भन्ने ग्यारेन्टी छ?
यो हाम्रो समयको माग, आम जनता, आम पार्टी पङ्क्तिका साथीहरूको यतिखेरको दिमागमा, मनमा, चाहनामा पार्टी कस्तो हुनुपर्छ भन्ने खोजीमा, चिन्तनमा जे चाहिँ मतलब अहिले जागृत छ, त्यसको एउटा विनम्र आग्रह केन्द्रीय कार्य समिति समक्ष प्रस्तुत हुन लाग्यो हो। यो एउटा एकदमै लचिलो आग्रह हो। त्यो के हो त भन्दा मुलुकमा पार्टी जीवनमा एउटा विशिष्ट अवस्था आइपुग्यो, असामान्य अवस्था आयो, यो विशेष परिस्थिति आयो।
प्राविधिक कारणले केही समय तपाईँसँगको संवाद टुट्न गयो। अब मैले कुराकानीलाई अगाडि बढाउन चाहेँ र मैले तपाईँलाई सोध्दै थिएँ कि नियमित महाधिवेशन नै गर्न सकिन्छ भने विशेष महाधिवेशनको माग तपाईँहरूले किन बेकारमा गरिरहनु भएको छ भनेर कतिपय नेताले भन्छन् नि, के भन्नुहुन्छ?
यो हस्ताक्षरमा हामीले जुन पेट बोलीमा लेखेको अथवा हाम्रो कन्टेन्टमा गएर राम्रोसँग हेर्ने हो भने यसमा प्रष्ट बुझ्न सकिन्छ कि हाम्रो यो विकल्पहरू सहितको आग्रह हो, अनुरोध हो। हाम्रो पहिलो विकल्प त हामीले के भनेका छौँ भने हाम्रो यो 14औं महाधिवेशनबाट आएको जुन पदाधिकारी सदस्यहरूको अवधि हो, यो मङ्सिरमा सकिन्छ। किनभने खास गरी मूलत हाम्रो 4 वर्ष कार्यकाल नै हो, यो सकिन्छ। त्यसकारण मङ्सिरभित्रमा हामी नियमित महाधिवेशन गर्न सक्छौँ। बरु त्यसलाई कुनै ढङ्गले फास्ट ट्र्याकमा जानु पर्ला, त्यो गरौँ। केन्द्रीय कार्य समितिले सहमतिले नै विधानका धाराहरूलाई कुनै त्यस्तो अप्ठ्यारो छन् भने निलम्बन गर्ने या त थप प्रोभिजन राख्नुपर्नेहरू गरौँ। फास्ट ट्र्याकबाट नियमित महाधिवेशन गरौँ, त्यो सकिन्छ।
हजुर
र त्यो गर्नको लागि केन्द्रीय कार्य समिति निर्णयसहित आयो भने हामी त्यसलाई हार्दिक स्वागत पनि गर्छौँ। होइन, अझै केन्द्रीय कार्य समितिलाई अर्को पनि हामीले दिएका छौँ, विकल्प दिएका छौँ। त्यो के भने नियमित महाधिवेशन यदि गर्न सकिँदैन भन्ने तपाईँहरूको ठहर हो भने, किनभने अहिले कतिपय नेताजीहरूबाट त्यो किसिमको ओपिनियन पनि आइरहेछ, त्यो हो भने केन्द्रीय कार्य समिति आफैले निर्णय गरेर विशेष महाधिवेशन बोलाउनुहोस्।
हजुर, तपाईँ भन्दै हुनुहुन्थ्यो केन्द्रीय कार्य समिति बैठकले नै विशेष महाधिवेशनको मिति घोषणा गरेर जान सक्छ?
सक्छ, किनभने विधानको धारा 17 को 2 मा प्रष्ट व्यवस्था छ, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएमा। भनेपछि त्यो वाको पछाडिको पाटोमै जानु परेन यदि केन्द्रीय कार्य समिति आफैले विशेष महाधिवेशनको चाहिँ मतलब आह्वान गर्छ भने। हामी त चाहन्छौँ कि नियमित महाधिवेशन होस्, त्यो पनि हुँदैन भने केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन आफै बोलाओस्। तर यो दुईटै विकल्पमा उहाँहरू जानुहुन्न र परिस्थितिको गम्भीरतालाई बुझिदिनुहुन्न। अहिले आवश्यक परेको नीति, नेता र कार्यक्रममा नयाँ ढङ्गले निर्णय गरेर जानुपर्ने कुरालाई स्वीकार्नु नै हुन्न भने अनि त्यस पछाडि त विशेष महाधिवेशन आग्रह गर्ने महाधिवेशन प्रतिनिधि साथीहरूको जुन विशेष अधिकार छ, त्यो विधानले दिएको अधिकार, त्यो प्रयोगमा जानुपर्ने हुन्छ।
वर्तमान कार्य समितिले पार्टीलाई एक ढिक्का बनाएर मुलुकको विषम परिस्थितिलाई सम्हाल्न सक्छ भन्ने चाहिँ तपाईँहरूलाई रत्तिभर लागेको छैन? तपाईँ पनि यसको एकजना सदस्य हुनुहुन्छ।
म एकजना सदस्य भएकै नाताले मैले भित्र आफ्नो आत्माको पुकार नै तपाईँहरूको बिचमा राखिरहेको छु कि वास्तवमा केन्द्रीय कार्य समिति यो बिचमा गम्भीर देखिनु भएन। आम साथीहरूको बिचमा साथीहरूले नै यो कुरा चाहिँ पटक पटक ठाउँ ठाउँमा राख्नुभयो कि त्यत्रो दुर्घटना भएको छ, पार्टी सभापतिमाथि त्यत्रो आक्रमण भएको छ, त्यत्रो जन धनको क्षति भएको छ, लुटपाट भएको छ, अनि जिल्ला जिल्लामा पार्टी साथीहरूको निजी घरहरू चाहिँ मतलब प्रपर्टीहरू चाहिँ नष्ट बनाइएको छ। यस्तो बेलामा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको त आकस्मिक बैठक बस्नुपर्ने होइन र सभापतिजी चाहिँ मतलब अस्वस्थ हुनु सक्नु भएन। अहिले जसरी उपसभापतिजीले अरू मिटिङहरूको चाहिँ संयोजन गरिराख्नु भएको छ, त उपसभापतिजीले चाहिँ मतलब संयोजन गरेर तुरुन्तै बैठक बस्नुपर्ने होइन। एक एक महिना अझ त्योभन्दा नि बढी समयसम्म बैठकै नबस्ने। त्यस कारणले गर्दाखेरि जुन लेभलको गाम्भीर्यता हामीमा हुनुपर्थ्यो अथवा साथीहरूले तल चाहिँ मतलब त्यो फिल जो गर्न पाउनु भएन, त्यस कारणले पनि मलाई लाग्छ अहिले यो विशेष महाधिवेशनको हस्ताक्षर गर्नुको लागि साथीहरू अत्यन्त उहाँहरूमा त्यो एउटा हुटहुटी पनि पैदा भयो। म तपाईँलाई बताइदिउँ कि अहिलेको चाहिँ मतलब यो हस्ताक्षर गर्ने साथीहरू भन्नुहुन्छ भने यसमा कुनै गुट उपगुटको छाया नै छैन।
हजुर,
जिल्ला जिल्लामा परम्परागत रूपबाट साथीहरूको बिचमा एकअर्कामा बेमेल अथवा थियो भने ती सबै साथीहरू यो अभियानमा चाहिँ एक ठाउँमा हुनुहुन्छ, उभिनु भएको छ।
तपाईँहरूलाई त्यसो भन्ने आधार चाहिँ सभापति शेरबहादुर देउवा पक्षीय नेताहरू को जुन जुन जिल्ला छ त्यो जिल्लाबाट पनि हस्ताक्षरमा साथ दिनु भएपछि तपाईँहरूको आत्मबल बढ्या हो?
अनिलजी, तपाईँले ठिक प्रसङ्ग उठाउनु भयो। अहिले हामीले चट्ट पिक्चर हेर्दाखेरि के छ भने कुनै जिल्ला पनि छुट्या छैन विशेष महाधिवेशनको आग्रह गर्ने हस्ताक्षरको यो सूचीमा, र कुनै प्रतिनिधि सभा पनि छुट्या छैन। धेरै होला, थोरै होला, काहीँ अझ बढी होलान्, काहीँ थोरै भयो होलान्, सबै छ। र हामीले चाहिँ जो चाहिँ लामो समयसम्म पार्टीको चाहिँ नेतृत्व गरेर बस्नुभएको श्रद्धेय नेताजीहरू हुनुहुन्छ, उहाँहरूको जिल्लाबाट पनि हामीले जुन अभियान सुरु गर्दाखेरिको सोचेको भन्दा पनि एकदम ठुलो सङ्ख्यामा साथीहरूले यो अभियानमा साथ दिनुभयो।
पार्टीलाई एक ढिक्का बनाउँछ कि विशेष महाधिवेशनले पार्टीभित्रको एकता झन्झन खलबलाएर जान्छ?
म त एकताको सबैभन्दा राम्रो अवसर यही हो भनेर देखिरहेको छु, किनभने यत्रा महाधिवेशन प्रतिनिधिहरू साथीहरू जिल्ला जिल्लाबाट, इभन तपाईँ कतिपय जिल्लाले निर्णय गरेका छ, प्रतिनिधि सभाले निर्णय गरेका छ, नगर मतलब इभन कार्य समितिहरूले पनि अब कि नियमित अधिवेशन गर कि होइन भने विशेष महाधिवेशन गर, तर चुनावमा जानुभन्दा अगाडि पार्टीको महाधिवेशन गर र त्यो महाधिवेशनबाट समय सापेक्ष नीति नेता र कार्यक्रम लिएर अगाडि आऊ भनेर भनिराखेको छ। भनेपछि यसले त एकताको खोजी नै गरिरहेछ, अनेकतालाई बरु यसले टुटायो। र तपाईँको फेरि के भने केन्द्रीय कार्य समिति आफैले सर्वसम्मत रूपबाट ल विशेष महाधिवेशनमा जाउँ भनेर निर्णय गरे पनि सबै एक ढिक्कै भयो।
हजुर,
केन्द्रीय कार्य समितिले होइन ल नियमित अधिवेशन गर्ने, फास्ट ट्र्याकमा गर्ने, यो चाहिँ कार्यतालिका हो भनेर सार्वजनिक गर्यो भने पनि झन् सबैले एकता बनायो र हिजोको भन्दा झन् ऊर्जाशील बनाउँछ। त्यसैले मैले त काङ्ग्रेसको लागि चुनौती हुँदाहुँदै पनि राम्रोसँग सदुपयोग गर्ने भने यो अवसरको रूपमा पनि देखेको छु।
विशेष महाधिवेशनका लागि तपाईँहरूले गरिरहेको हस्ताक्षर सङ्कलन अभियान चाहिँ महाधिवेशन बोलाउनका लागिका साथै संस्थापन इतर पक्षबाट नेतृत्वमा को आउने र पदाधिकारीमा को को आउने भन्ने रिहर्सल पनि हो, यसरी बुझ्दा हुन्छ?
हाम्रो अहिले यति मात्रै आग्रह चाहना छ कि नियमित महाधिवेशन वा विशेष महाधिवेशन भइदियोस् र त्यो भइसके पछाडि अनि को को नेताहरू त्यहाँ प्रतिस्पर्धा गर्नुहुन्छ, को नेता नेतृत्वमा आउनुहुन्छ, आम साथीहरूको चाहिँ मतलब रुचि को माथि हुन्छ, खोजी कसलाई हुन्छ, त्यो कुरो भने प्रक्रियाले गर्छ। हामी त्यसमा छँदै छैन, त्यसमा छिरेकै छैनौँ। त्यो पनि फेरि जसरी महाधिवेशन या विशेष महाधिवेशन बोलाउने चाहिँ मतलब सार्वभौम अधिकार चाहिँ प्रत्येक महाधिवेशन प्रतिनिधि साथीको भयो, त्यसै गरी भोलि नेतृत्व चयन गर्ने पनि उहाँहरूको सार्वभौम अधिकार हो। त्यतिखेर जो आउनुहुन्छ त्यसलाई हामी एक्सेप्ट गरेर बोकेरै हुन्छ।
यसो हेर्दा त कङ्ग्रेसको 2014 सालतिरको एउटा इतिहास फेरि दोहोरिनेवाला छ। सुवर्ण शमशेर सभापति भएको बेलामा विशेष महाधिवेशन आह्वान भयो र त्यो विशेष महाधिवेशनबाट बीपी कोइराला निर्वाचित हुनुभएको थियो।
तपाईँले अत्यन्त एउटा गौरवशाली हाम्रो राजनीतिक एउटा घटनाक्रमलाई पनि सम्झाइदिनु भयो, धन्यवाद। वास्तवमा त्यतिखेर पनि भएको के थियो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस निर्वाचनको बाटोमा जान तयार भइरहेको थियो 2015 सालको निर्वाचन सिलसिलामा। त्यतिखेर पार्टी सभापति हुनुहुन्थ्यो सुवर्ण शमशेर। अब सुवर्ण शमशेरले साथीहरूको बिचमा के कुरा राख्नुभयो भने अब हेर्नुहोस्, चुनाव भनेपछि मेची महाकाली दौडिनुपर्छ, साथीहरूको भावना बुझ्नुपर्छ, अब यहाँ बसेर टेबलमा बसेर हुँदैन, फिल्डमा नि पुग्नुपर्छ, साथीहरूका बिचमा को चाहिँ बढी पपुलर छ के छ टिकट दिने कुरामा पनि धेरै विचार पुर्याउनुपर्छ। त्यसले गर्दाखेरि यो काममा म त्यति चाहिँ मतलब आफूलाई उपयुक्त ठान्दिनँ। त्यस कारणले गर्दाखेरि बीपी कोइराला तपाईँले यो काम सम्हाल्नु पर्यो भनेर त्यहाँ कुरा आयो। आएपछि अनिखेरि यो त पार्टी सभापति जस्तो कुरो मैले दिएँ तैँले लिएँ भनेर हुने कुरा त होइन, यो त एउटा विशेष प्रक्रियाबाट तपाईँ सभापति बने पनि महाधिवेशनबाट बनेको। त्यस कारणले गर्दाखेरि यो चाहिँ अर्कोको हातमा जिम्मामा दिउँ भने पनि त्यो त महाधिवेशनको प्रक्रियामा जानुपर्छ भन्ने कुरा भएपछि के गर्ने त भन्दा अनि पार्टीको विधानमा भएको विशेष महाधिवेशनको व्यवस्था हुन्छ, त्यसो विशेष महाधिवेशन बोलाउँ, त्यही विशेष महाधिवेशनबाट यो निर्णय लिउँ भनेपछि त्यो विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन नै फेरि नेतृत्वको प्रतिस्पर्धा पनि स्वत मतलब जो महाधिवेशन हुन्थ्यो त्यसै गरी भयो। बीपी कोइराला नै सभापतिमा चयन हुनुभयो र बीपी कोइरालाको नेतृत्वमा चुनावमा पार्टी होमियो र नेपाली काङ्ग्रेस पार्टी त्यतिखेर पनि अनेकौँ प्रतिकूलताका बावजुद 2/3 जितेर जनताको समर्थन पाएर आयो। त्यस कारणले गर्दाखेरि आज ठिक त्यही प्रकारको अवस्था काङ्ग्रेसभित्र आयो, किनभने सभापतिज्यू अत्यन्त अब मतलब अस्वस्थ हुनुहुन्छ भनेपछि अब चुनावी प्रक्रियामा हामी यसै जानु पनि छ भनेपछि अबको अहिले विशिष्ट अवस्थाले पार्टीभित्र केही नीतिगत सुधारको मागहरू पनि गरेका छ जो हामीले गर्नु पनि पर्ने छ। त्यस कारण नीति नेता कार्यक्रमका विषयमा ठोस निर्णय गर्नको लागि विशेष निर्णय गर्नु परेको हुनाले विशेष महाधिवेशनमा जाउँ र त्यो विशेष महाधिवेशन अब तपाईँको फास्ट ट्र्याकमा चाहिँ नियमित अधिवेशन भयो भने त्यो पनि एक किसिमले विशेष अवस्थामा भएको फास्ट ट्र्याकको अधिवेशन एक किसिमको विशेषै महाधिवेशन जस्तै हो।
तर नि मधु आचार्यज्यू, सुवर्ण शमशेर र बीपी कोइरालाहरूको जस्तो आदर्श, उहाँहरूको जस्तो दृढ सङ्कल्प पार्टीप्रतिको अहिलेको काङ्ग्रेसभित्र सम्भावना छ त्यसरी छोडिदिने?
यस्तो भयो नि त अनिलजी, त्यो भएन र न अब तपाईँको आम ग्रासरुटका साथीहरू गाउँ गाउँमा बसेर सङ्गठन बनाएर बसेका साथीहरूले अब त्यही आदर्श खोज्नुभयो र त्यही अनुसारको ऊर्जाशील काङ्ग्रेस खोज्नुभयो र पार्टीभित्रै सम्भव छ। तपाईँको चाहिँ मतलब ठिक छ त, समयअनुसार कहिले को नेता हुनुहुन्छ, कहिले को हुनुहुन्छ, कहिले को हुनुहुन्छ, त समयले मागेको नेता फेरि चाहिँ मतलब साथीहरू नै बसेर स्थापित गर्नुहुन्छ र पार्टी अगाडि बढ्छ। त्यसो त्यो बेलाकै आदर्श काङ्ग्रेसको मूल चुरो हो, आदर्श हो, त्यसलाई फेरि पुनर्स्थापित गर्नको लागि नै वास्तवमा अहिले हामी रूपान्तरण अभियानका रूपमा भन्नुहोस् अथवा चाहिँ जागरण अभियानका रूपमा भन्नुहोस्, यो सबै गतिविधि पार्टीभित्र जुन भएको छ त्यही आदर्शमा नै काङ्ग्रेसलाई पुर्याउनको लागि पनि हो।
त्यसो हो भने कङ्ग्रेसभित्रको आजको समस्या नेतृत्व हो कि यसले लिएको नीति हो?
अब यस्तो हुँदो रहेछ, अब पार्टीको मुख्य कुरा चाहिँ त नीति हो, तर त्यो नीतिलाई लागू गर्ने कुरामा नेतृत्व चाहिँ अगाडि देखिने हुँदो रहेछ। अहिले नेपालको सोसाइटीमा भन्नुहोस्, हाम्रो जस्तो उसमा यो पार्टीले कस्तो नीति ल्याएको छ भन्ने कुरा कतिले बुझ्ने, तर त्यो नीति अनुसारको चाहिँ अनुहार देखियो झल्क्यो भने ए फलानु नेता जस्तोको जुन आचरण, व्यवहार, स्वभाव, संस्कार, मिसन, भिजन, एक्सन जो छ, ए यही त रहेछ काङ्ग्रेस भनेर उसले चाहिँ फेरि व्यक्ति हेरेर बुझ्न खोज्छ। त्यसले गर्दाखेरि नीति प्रमुख चिज हो, तर सँगसँगै त्यो नीति अनुरूपको नेता चाहिँ मतलब बढी महत्त्वपूर्ण हुँदो रहेछ। त्यस कारण अहिले यतिखेर भन्नुहुन्छ भने काङ्ग्रेसभित्र नीति र नेता दुइटैको चाहिँ समय परिमार्जित आवश्यकता भयो।
तर प्रश्न उठाउनेहरूले के भन्छन् भने 62-63 को आन्दोलनपछि कङ्ग्रेसले आफ्नो बाटो भन्दा पनि कम्युनिस्टहरूको बाटो लियो, गल्ती त्यही नै गर्यो, पटक पटक त्यही गल्ती गर्यो र मुलुकको यो अवस्थामा काङ्ग्रेसले आफ्नो नीति भुल्नु हो भनेर प्रश्न गर्नेहरूलाई तपाईँहरूको जवाफ के हुन्छ?
त्यसमा हामी धेरै असहमति राख्नुपर्ने कुरा छैन। वास्तवमा यो बिचमा जे जस्ता चाहिँ मतलब राजनीतिमा विकृतिहरू, ऐजेरूहरू चाहिँ मतलब पलाए होइन, त्यसले गाँज्यो, त्यसको विरुद्धमा पार्टी पङ्क्तिबाट विभिन्न रूपमा औँलो ठडाउने कामहरू त बेला बेला भइराखेकै थियो। इभन त्यो किसनजीको पालन भएको थियो, सुशीलजीको पालन, सुशीलाको पालन भएको थियो, गिरिजाको पालन भएको थियो, शैलजा दिदी जस्ता चाहिँ मतलब आदर्श नेत्रीहरूले पनि त्यो कुरो उठाउनु भएको हो, भीमबहादुर तामाङ दाईहरू जसले उठाउनु भएको हो, नरहरि आचार्य दाईहरूले पनि कुरा उठाउनु भयो। मतलब यो श्रृङ्खला बेला बेलामा प्रकट हुँदै नै आएको हो। र अहिले पनि वास्तवमा के भने हामी पार्टीभित्र यत्रो साथीहरूको शक्ति चाहिँ यो मुलुकलाई भ्रष्टाचार मुलुक मुक्त मुलुक बनाउनको लागि, सुशासनमा लैजानको लागि, दलीयकरणलाई चाहिँ मतलब अन्त्य गर्नको लागि र तपाईँले भने जस्तो सिद्धान्तहीन गठबन्धन, विचारविहीन गठबन्धन र खालि सत्ता प्राप्तिका लागि मात्रै हुने प्राविधिक गठबन्धन गलत हो भन्ने कुरा काङ्ग्रेसको अघिल्लो महासमिति बैठकले पनि लिएको निर्णयबाट पनि त्यो प्रमाणित भइसकेको छ। र अब त्यही कोर्समा काङ्ग्रेस जाओस् भन्ने साथीको धारणा पनि हो, जानका लागि पनि यो एउटा प्रयत्न पनि हो।
प्रश्न त्यसरी मात्र उठिरहेको छैन। तपाईँले भने जस्तो चुनावी गठबन्धन कम्युनिस्ट पार्टीसँग गर्नु या नगर्नुसँग मात्र छैन कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै बाटो रोजेर चाहिँ काङ्ग्रेस चाहिँ कम्युनिस्टहरूको पछि लागू भयो भनेर प्रश्न उठाउनेहरू पनि छन्।
अब सङ्घीय लोकतान्त्रिक गठबन्धन के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटो चाहिँ कम्युनिस्टहरूको बाटो होइन, यो चाहिँ मूलत लोकतन्त्रवादीहरूकै बाटो हो। किनभने तपाईँको स्वाभाविक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने बित्तिकै मूलत यसको चाहिँ कोरमा आत्मामा बसेको भनेको चाहिँ लोकतन्त्र हो र कम्युनिस्टहरू कहिले लोकतन्त्रवादी हुनु भएन। उहाँहरू दर्शनले पनि हुनुभएको छैन, कतिपय हेर्नुहोस् व्यवहारले पनि हुनुभएको छैन। अब कहिलेकाहीँ अलिकति हुन प्रयत्न गर्नुहुन्छ, फेरि एउटा परिस्थिति आउने बित्तिकै उहाँहरूका विरोधाभास देखिहालिन्छ। त्यस कारण काङ्ग्रेस नै यसको चाहिँ मतलब मूल सेक्सन हो। र अर्को कुरा के भने सङ्घीयता भन्ने कुरा अधिकार चाहिँ यो डिभोल्युसनको विषय हो। यसमा आपत्ति हुने कुरा मलाई लाग्छ अहिले पनि कसैलाई छैन। खालि यसमा के भने सङ्घीयताका नाममा जे जस्तो चाहिँ आकृतिहरू या संस्थागत प्रबन्धहरू गऱ्यौँ, यो धेरै भड्किला र खड्किला भए र यसको अधिकारका विषयहरूमा, कार्यक्षेत्र विषयमा अलिक पुनर्विचार गर्नुपर्छ भन्ने कुरा छ। त्यसमा बहस गर्दै जान पनि सकिन्छ, त्यो जायज पनि छ। अब जहाँसम्म चाहिँ तपाईँको गणतन्त्र भन्ने हो, तपाईँहरूलाई थाहा चाहिँ छ कम्युनिस्ट साथीहरू सुरुदेखि नै गणतन्त्रको गाना चाहिँ गाउनुहुन्थ्यो, तर उहाँहरू हुर्किनु चाहिँ फेरि राजतन्त्रकै पक्ष पोषणबाट, प्रेमबाट नै उहाँहरू हुर्किने बढ्ने सबै अवसरहरू पाउनुभयो। र उहाँहरूले गणतन्त्र भन्दा भन्दै पनि गणतन्त्रकै निर्णयमा पुर्याउने कर्म चाहिँ फेरि काङ्ग्रेसले अब यो तालले भएन, अब चाहिँ लोकतान्त्रिक गणतन्त्रमा जानुपर्ने चाहिँ मुलुकको अवस्था परिस्थिति बन्यो, अब त्यता जानुपर्छ भने जब जुन दिनबाट निर्णय लियो काङ्ग्रेसले त्यसपछि मात्रै यो लोकतान्त्रिक गणतन्त्र सुनिश्चित भएको हो। त्यस कारणले गर्दा वैचारिक रूपले भन्नुहुन्छ भने अहिलेको पनि जे छ त्यो काङ्ग्रेसकै सेरोफेरोमा नै छ, तर व्यवहारगत रूपबाट भने हामीबाट कतिपय कुराहरू त्रुटि भएको छन् जसलाई करेक्सन जरुरी पनि छ।
तर मुलुकको दुरावस्थाको एउटा कारण भनेकै कङ्ग्रेसले पनि गणतन्त्रको नेतृत्व गर्नु हो भनेर भन्यो भने के हुन्छ?
नेपालमा गणतन्त्र ल्याउने परिस्थिति निर्माण चाहिँ वास्तवमा राजतन्त्र स्वयं राज संस्था र राजतन्त्र पक्षधरहरूले नै क्रिएट गरेका हुन् भन्दा अन्यथा हुँदैन। किनभने काङ्ग्रेसले त लामो समयसम्म संवैधानिक राजतन्त्रकै वकालत गरेकै हो, हामीले त्यही बोल्दै हिँडेकै हौँ, लेख्दै हिँडेकै हौँ। तर के भने राजतन्त्र आफैले नै त्यो संवैधानिक प्रकृतिको राजतन्त्रको बाटोमा बस्न अस्वीकार गरिसके पछाडि र पटक पटक त्यस्तै किसिमका उहाँहरूका गतिविधि बढेपछि उहाँहरूकै कारणले गर्दाखेरि हामीलाई पनि गणतन्त्रसम्म जानेलाई प्रेरणा दिइदिनु भएको हो।
र त्यहाँसम्म पुग्ने बाटो हामीले खोले होइन, मूलत यसको चाहिँ उहाँहरूले नै खोलिदिनु भएको।
हजुर आचार्यज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद अनिलजी र कान्तिपुर सम्पूर्ण परिवारलाई।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मधु आचार्य। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।